हाम्रा महासचिवज्यू, आजका कार्यक्रम सञ्चालकज्यू, उहाँलाई धन्यवाद। र आज हाम्रो स्थापना दिवस शुभकामना तथा अन्तर्क्रिया कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रममा सहभागी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष हाम्रा चण्डी वैद्य सर र पूर्व अध्यक्षज्यूहरू, कानुनी सल्लाहकारज्यूहरू, सुनचाँदी व्यवसायका साथीहरू र अन्य सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा आदरणीय सदस्य र पत्रकार मित्रहरू, सबैमा नेपाल घर बहाल सरोकार महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम यो 8औं वर्षको यो स्थापना दिवसको म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र हाम्रो महासङ्घका केन्द्रीय अध्यक्ष बलभद्र खनालज्यूको तर्फबाट पनि यहाँहरू सबैलाई शुभकामनाको मलाई समाचार आएको हुनाले उहाँको तर्फबाट पनि शुभकामना म टक्राउन चाहन्छु। यो घर बहाल भन्ने जसरी हाम्रो पूर्व अध्यक्षज्यूले भन्नुभएको छ, घर बहाल सरोकार सङ्घ हामीले 18 वर्ष भयो महासङ्घ भएको। रूपन्देहीमा 63 सालमा हामीले बनाइसकेपछि यो हामीले खेल्दै जाँदा, यसको विषयमा हामी कुरा गर्दै जाँदा यो अन्तर्राष्ट्रिय सङ्घ पनि रहेछ। 108 वर्ष भएको यसको हेड स्विडेनमा छ। 94 राष्ट्रको संलग्न यो अन्तर्राष्ट्रिय सङ्घसँग जोडिएको हामी 68औँ मेम्बर हौँ। र यसमा के छ भन्दा अन्तर्राष्ट्रिय सङ्घमा हामी दर्ता भएपछि हाम्रो मेरी लिस्बन भन्ने स्विडेनको अध्यक्ष हुनुहुन्छ उहाँ। र हाम्रो प्रत्येक दुई दुई वर्षमा यो कार्यक्रम हुन्छ अन्तर्राष्ट्रिय स्तरमै र हामी जान्छौँ पनि। र अहिले जुन कुरा आज स्थापना दिवसको क्रममा यहाँ बाँके जिल्लाले आयोजना गरेर यो अन्तर्क्रिया र समस्याको विषयमा भन्नुभयो, यहाँ सुनचाँदी व्यवसायले पनि भन्नुभयो, वास्तवमा व्यापारी व्यवसाय गर्ने साथीहरू अचानकमा परेको छ। यस्तो अचानकमा छ, हाम्रा केन्द्रीय सहकोषाध्यक्षज्यूले पनि भन्नुभयो, अचम्मको कुरा के छ भन्दाखेरि कर यो एकतर्फी होइन, चौतर्फी दुईतर्फी घुमाउरो पाराले कर बुझाउन जाँदा अर्को कर पनि दिनुपर्ने यस्तो अवस्था व्यापारीको छ। समयमा डेलिभरी नहुने अनि ढुकेर बस्ने व्यापारीलाई कहाँबाट हुन्छ, फसाएर फेरि चाहिँ उसलाई चाहिँ अर्को कर वसुल्ने, यस्तो व्यवस्था पनि हाम्रो राज्यको नीति छ। तर वास्तवमा मुलुकी ऐन देवानी संहितामा प्रश्न लेखिएको छ, उहाँ वकिल साहब हुनुहुन्न, यो मुलुकी ऐन देवानी संहिताको 132 नम्बर पानामा हामीले घर बहाल लिँदा हामीले सम्झौता गर्न जरुरी छ। सम्झौताको प्रकृति हुन्छ। सम्झौता गर्दै गर्दा हाम्रो पहिला त के हुन्छ, सौहार्दपूर्ण व्यवहार हुन्छ, घरबेटीसँग आग्रह र सहकार्य हुन्छ। र यो के हुन्छ भन्दा अघि सुनचाँदी व्यवसायीले सोध्नु भएको थियो, वर्षमा कति वर्ष बढ्ने भनेर। एक वर्षमा 5% हो घर बहाल वृद्धि गर्ने, यो कानुनी दायरामा छ। वर्षमा 5% मात्रै हो, एक वर्षमा दुई पटक बढाउनु पनि पाइन्न। र व्यवसायी साथीहरूलाई जहिले चाहे तहिले निस्केर जा भन्न पाइन्न। 6 महिनाको अवधि दिनुपर्छ पहिला सूचना। त्यो सूचना दिइसकेपछि सूचनाको आधारमा सम्झौता हुन्छ, पहिला सहमतिको हुन्छ, भाडा वृद्धि गर्ने हो वा निस्केर जाने हो। त्यसरी निकाल्नु मिल्दैन, किनभने एउटा व्यवसाय साथीले पाना नम्बर लिएको हुन्छ, त्यहाँ व्यवसाय गर्दा उसले लगानी गरेको हुन्छ, त्यहाँ डेकोरेसन गरेको हुन्छ, उसको उधारो गएको हुन्छ। त्यो प्लेटफर्मले के गर्छ, त्यो कहीँबाट पनि चाहिँ धराशय भयो भने त रकमबाट पनि वञ्चित भयो नि। त्यस्तो किसिमको व्यापारीलाई अप्ठ्यारो छ। अब घरबेटीले यो रकम बढाउने क्रममा वर्षमा 5% भन्दा बढी होइन र मुलुकी ऐनमै यो उल्लेख।
छ र हटाउनलाई अलिकता हामी तपाईँहरूलाई निम्न निवेदन गर्न चाहन्छौँ। राज्यको मुलुकी ऐन देवानी संहितामा उल्लेखित अनुसार अलिकता यहाँ गल्ती भएको छ, त्रुटि। 35 दिने सूचना दिएको खण्डमा हटाउन पाउने भनेर यसले दिएको छ। अब यत्रो व्यवसाय गर्छ, एकचोटि सम्झौता गर्दाखेरि 5 वर्षको अवधि हुन्छ, 2 वर्ष 1 वर्षको अवधि हुँदैन। कुनै पनि व्यवसायलाई सम्झौता गर्नुको पक्षको एकचोटि सम्झौता गर्दा 5 वर्ष मान्नुपर्छ वा पुनः गर्नु पर्यो भने पनि सहमतिको हुन्छ। त्यसो भएको हुनाले घरबेटीलाई हटाउने क्रममा सूचना अनिवार्य दिनुपर्छ। हाम्रा यहाँ घरबेटी साथी पनि हुनुहुन्छ, घरधनी बाहक पनि हुनुहुन्छ। सम्बन्धित जो बहालमा बसेको छ 35 दिने सूचना वा वडाको लिखित पत्रबाट मलाई सूचीकृत गर्ने, तपाईँ यो यो कामले हट्ने, कुन कारणले समयमा बहाल दिएन, फोहोर मैला गर्यो, गलत व्यवहार गर्यो, सामाजिक दूषित सामाजिक फैलाउने काम गर्यो र मलाई चित्त बुझेन भनेर कारणसहित उसलाई हटाउने हो। बिना कारण कसैको दर भाउमा बढी हुने गरी उसलाई हटाउन पाउने छैन। यस्तो हटाएमा घर बहाल सरोकार सङ्घ बाँके पनि कराउँछ भने महासङ्घ पनि आवाज दिन्छ। त्यस्तो पऱ्यो भने हामीले त्यहीँबाट पनि हामी अहिले महासङ्घ केन्द्र उद्योग वाणिज्य सङ्घ केन्द्रसँग पनि हाम्रो समन्वय भइरहेछ। चन्द्रराज ढकाल उद्योग कसोटी हाम्रो सबैसँग हामी कृषि मन्त्रीसँग हामी बसेर यो सहकार्य गरिरहन्छौँ। अहिले राष्ट्रिय उद्योग व्यापार सङ्घ हाम्रो शिल्प राजनीतिसँग पनि मेरो कोअर्डिनेसन भइरहेछ। यस्तो किसिमको यो काम गर्दा व्यापारीलाई अप्ठ्यारो पर्दा यो गरिरहेका छौँ, थियौँ, तर अब घरबेटीलाई पनि अप्ठ्यारो भइरहेछ। कोरोना कहरपछि जब व्यवसायहरू धराशयी भए, व्यवसायको अपचलन भयो, समयमा भाडा बुझाउन सकेन, त्यो भाडा थप्किँदै जाँदा घरबेटी पनि अप्ठ्यारो परेको अवस्था देखिएको छ। अहिले भर्खरै रूपन्देही जिल्लामा चारवटा मुद्दा आएको छ मको। जिल्ला अदालतले फैसला गर्यो, पहिला नगरपालिकाले तपाईँको त्यहाँ न्यायिक समितिमा गयो, न्यायिक समितिले निर्णय गर्न सकेन, जिल्ला अदालतले लग्यो, जिल्ला अदालत मेलमिलापले दुई चरण बोलायो, घरधनीले हटाउन सकेन। मुद्दा के गर्यो, अन्तिममा गएर फैसला भयो, घरबाट हटाइपाउँ हटाइदिने भनेर। अब अदालतले घरबाट हटाउने त भन्यो, हटाउने पक्षको कोही पनि तयार नहुनु। त्यसको सिस्टम के हो भन्दाखेरि त्यो पत्रको आधारमा फेरि तहसिल खानबाटै, अदालतकै तहसिल खानबाट एउटा वडा सम्बन्धित वडालाई पत्र चाहिन्छ र इलाकालाई चाहिन्छ। त्यसपछि उसले बल्ल कार्यान्वयन गर्छ। रूपन्देहीको सवालमा हामीले गरेका कुराहरू हामीले तपाईँलाई निवेदन गर्न चाहन्छौँ। 1-2 लाख होइन, 65-70 लाख घर बहाल बाँकी भएको ठाउँमा घरबेटी र भाडावालालाई राखेर सहमतिमा एउटा समझदारी गरेका छौँ। मेलमिलाप केन्द्रले नमिलाएको, जिल्ला अदालत नमिलाएको केस पनि मसँग अहिले भर्खरै आएको छ, हिजो भर्खर 29 लाख त्यो अहिले हामी विचाराधीनमा राखेको छौँ। यस्तो केसहरू आउँछ। अन्तिममा यहाँहरूले पनि मेलमिलाप केन्द्र भनेर उद्योग वाणिज्य सङ्घको मेलमिलाप हुन्छ, अदालतमा पनि मेलमिलाप केन्द्र हुन्छ। जब कुनैले पेशी दियो भन्दैमा त्यो मुद्दा त्यही आधारमा फैसला हुँदैन, सहमतिको बाटो खोजिन्छ। सहमतिको बाटो अनेकौँ हुनसक्छ, सम्झाएर, बुझाएर, फकाएर, पैसा बढाएर, घटाएर कहीँ न कहीँ एउटा विकल्प हुनसक्छ। यो मेलमिलाप गराउँदै गर्दा हामीले घरधनीलाई र भाडामा बस्नेलाई जुन पहिला आत्मीयताका साथ बसेका हुन्छन्, आत्मीयताका साथ, त्यो पछि अलिकता मन तितो हुन्छ, त्यति बेला तत र मम हुन्छ, यो जुङ्गाको सवाल हुन्छ या इज्जतको सवाल हुन्छ, तँलाई निकालेर छोड्छु भन्ने जब हुन्छ त्यहाँ इबी हुन्छ, त्यति बेला हुन सक्ने दुर्घटना घटनाको परिक्रमा उहाँले भन्ने जस्तै कसरी हटाउने भन्ने कुरा हाम्रो अध्यक्षज्यूले मलाई सुनाउनु भएको थियो। एक दुई कुरामा हटाउन सकिन्छ। अहिले पनि तपाईँहरूले यहाँ केही पर्यो भने पनि पहिला प्रथम वडामा निवेदन दिने, वडाले एउटा पहल गरेन, टोल समितिलाई पनि दिनु जरुरी हुन्छ फेरि पत्र, त्यसपछि त्यो नगरपालिका जान्छ। नगरपालिका मेलमिलापले कस्तो किसिमको त्यसलाई सुझाव र सल्लाह र न्याय दिन्छ, त्यसपछि कानुनी हकमा अदालतमा जान पाउँछ। हाम्रो कानुनी सल्लाहकारले त्यो कुरा अझ प्रश्न गर्नुपर्ने हो, उहाँले अलिकता मोटामोटी भनिदिनु भयो। यो के हुन्छ भन्दाखेरि यसरी जाँदाखेरि पनि कानुनको हकमा 35 दिन भएको हुनाले अलिकता गाह्रो हुन्छ हटाउनलाई। र यो सवालमा पटक पटक जे जस्तो भनेको भए पनि अन्तिम वातावरण भनेको सहमति हुन्छ, सहमति बिन्दु हुन्छ। रकम यति घटाउने, यति पैसा दिने, यति महिनामा छोड्ने, तुरुन्तै छोड्ने होइन, यति अवधिभित्र, यानि कि 3 महिना 18 महिना, हामीले रूपन्देहीमा 18 महिनाको अवधि राखेका छौँ। कुनै पनि व्यापारीले तुरुन्तै हटाउन पाइन्न। र घरधनीको सवालमा घरधनी पनि अहिले ऋणमा बनाएका छन्, ब्याजमा बनाएका छन्, केही छन्। अहिले उसले ब्याङ्कको किस्ता बजाउन सकेको छैन। जसले बहाल खाएर आफ्नो जीवनयापन गर्ने हो उसको पनि धौधौ छ। एउटा विधवा महिला गङ्गा श्रेष्ठ भन्ने राजमार्ग चौरामै उनको घर छ, विधवा महिला हो। एउटा व्यक्तिले उसलाई चाहिँ 18 लाख रुपियाँ तिर्नुपर्ने, तिरेन। निवेदन आयो, सम्बन्धित मान्छेलाई हामीले सोध्यौँ, सम्पर्क गऱ्यौँ, खुट्टा ढोकेर मैले यति यति तिर्छु भनेर भन्छ, फोन गऱ्यो, फोनै उठाउनु, पैसा तिर्न। इलाकामा बोलायौँ, तिर्छु भन्छ, सहमतिमा तिर्छु भन्छ, व्यवहारमा तिर्दैन। आज म आउँदा आउँदै फोन गरेको थिएँ हाम्रो उपाध्यक्षलाई, चाबी लगाइदिनु, अरू कुरा केस मुद्दा लडौँला भनेर साथीहरूलाई मैले कराएको छु। कतिपय कुराहरू जुन यो उद्योग वाणिज्य सङ्घ यहाँसम्म ल्याउनुमा तपाईँहरूले जुन जो जाँगर दिन रात नभनिकन व्यापारीको हितमा त्याग गरेर आउनुभयो, यसै गरेर यो घर बहाल उपभोक्ता मञ्चले पनि 6 वर्ष हुँदा तपाईँहरूको माया र साथले यहाँसम्म आएको छ। अझै पनि अबका दिनमा पनि तपाईँहरूको साथ चाहिन्छ, सबै सङ्घ संस्थाको साथ चाहिन्छ, सबै कानुनी सल्लाहकारमा साथ चाहिन्छ। सबैको साथ भयो भने हामी लड्न तयार छौँ। कुनै पनि ठाउँमा कुनै पनि किसिमको अप्ठ्यारो छ भने कानुनी तरिकाबाट सुझबुझका साथ यो गर्न सक्छौँ। प्रदेश नम्बर 5 को हिसाबमा हाम्रो चेतनाथजी भन्दा अगाडि लीला गिरी हुँदा पनि मैले घरबहाल सम्बन्धी यहाँको विषयमा पनि घरबहाल करको विषयमा मैले उहाँलाई कुरा गरेको थिएँ। घरबहाल कर असुली भनेको 2068 को एउटा दायरा नै छ, यसको नीति नै छ, निर्देशिका, यो निर्देशिका नै छ। तर बहाल कर कसरी असुल गर्ने, बहाल कर असुल मात्रै गर्ने हो कि बहाल कर लिइसकेपछि घरबेटीलाई कस्तो किसिमको राहत दिने या बहाल कर तिर्ने मान्छेलाई कत्रो सम्मान गर्ने, सम्मानको चलनै छैन। घरबेटीले यहाँ त मैले धेरैको सुने, बहालवालाले नै घर बहाल तिर्नुपर्छ, कर तिर्नुपर्छ, त्यो सरासर गलत हो। घर बेटीले पनि तिर्नुपर्छ। यहाँ तपाईँको मुलुक ऐन देवानी संहिताको 392 मा लेखेको छ, करका दस्तुर बुझाउने दायित्व सम्झौताको अन्यथा जे उल्लेख भएको भए पनि बहालमा दिएको घर कानुनी बमोजिम लाग्ने कर अन्य दस्तुर बुझाउने दायित्व घर धनीकै हुनेछ। यो घर धनीले नै घरको कर बुझाउनुपर्छ। यसको परिणाम के हुन्छ भन्दाखेरि साथीहरू यसो बुझिदिनु होला, हाम्रा छोराछोरी अहिले विदेश जाने चलन छ। हामीलाई कुनै बेला ब्याङ्कको पर्चेज, हायर पर्चेजको पैसा हामीलाई बढी देखाउनु पर्ने, आय स्रोत बढी देखाउनु पर्ने हुन्छ। त्यति बेला नक्कली कागज बनाउनुभन्दा त तपाईँले तिरेको करको जुन आय स्रोत हुन्छ यो तिरेर मेरो स्रोत यति छ भन्दाखेरि तपाईँ बलियो पोजिसन भयो नि। घरबेटी यसमा किन कन्जुसाइ गर्छन्? घरधनीहरू आफ्ना छोराछोरी बाहिर पठाउनु पर्यो, मैले वार्षिक 5 लाख रुपियाँ कमाइरहेको छु, त्यो 5 लाख रुपियाँ कर तिर्नलाई उसलाई गाह्रो हुन्छ। 5 लाखको कर कति जाने हो, तर त्यसको फाइदा कति छ? उसको छोराछोरी विदेशमा रहँदा पनि मेरो बाउको नेपालमा यति कमाइ छ भनेर अलिकति प्रोटेक्सन हुन्छ। ती कुराहरू पनि त छ नि करको दायरामा आउँदा। त्यसो भएको हुनाले घर धनी हुँदाखेरिको अवस्थामा दुईटा बाटो, कर घरबेटीले नै बुझाउनु राम्रो हुन्छ, सम्झाएर बुझाएर, र घर व्यापारीको हकमा यसरी चाहिँ नि अब उहाँले संस्था नवीकरण गरेर घर बहाल कर चन्दा, अब त्यो दुकानवालाको घरमा कम्तीमा दिनमा 50जना त भिखमङ्गा आउँछ, 5-5 रुपियाँ दिनुहोस्, 75 रुपियाँ कहीँ नजाने। त्यसै पऱ्यो भने अब अर्को चाहिँ आगो लागेको मान्छे, ऊ लागेको अपाङ्ग आयो भने त कति जान्छ जान्छ। खालि व्यापारीलाई देखेको हुन्छ। ए व्यापारी र सामाजिक संस्थामा काम गर्ने मान्छेले सबै काम गर्ने भए राज्यले कर किन लिने? राज्यले स्थानीय करले कर लिने, सामाजिक व्यक्तित्व भनेर उद्योग वाणिज्य सङ्घ अरू संस्थाले काम गर्नुपर्ने। कोरोनाको कहरमा सामाजिक संस्थाले जति राम्रो काम गर्यो सरकारले गर्न सकेन। आज पनि तपाईँको ब्लड डोनेसन होस्, कुनै कार्यक्रम होस्, कुनै मान्छेलाई व्हिलचेयर होस्, सङ्घ संस्थाहरूले गरेको छ, राज्यले गरेको छैन। राज्यले त घाँटीमा राखेर कर मात्र लिएको छ। यसो हुनाले मलाई जहाँसम्म लाग्छ यो सबै कुराहरू जुन कुराहरू यहाँहरूबाट मैले सुन्न पाएँ, केही कुराहरू अझ सुन्ने साथीहरू हुनुहुन्थ्यो, यसको मूल दायरा अब स्थानीय सरकारकै हुन्छ। स्थानीय सरकारले जुन 10% कर लिएको छ, दरलाई घटाउने, दायरा बढाउने, दायरालाई बढाउने, दरलाई घटाएर सहमतिमा केही पर्सेन्टेज घटाएर व्यापारीलाई या घरबेटीलाई पनि राहत दिनुपर्ने हुन्छ। र यो घर बहाल दिने अवस्था लिने अवस्थामा सब्सिडीका कुराहरू हुन्छन्, पानीको सब्सिडीहरू, विद्युतका सब्सिडीहरू, सरसफाइका कुराहरू, सुरक्षाका कुराहरू, सामाजिक व्यवहारका कुराहरू। यो घर बहाल भनेर सामान्य कुरा छैन। अहिले बुटोलमा एउटा भाडामा बसेर नक्कली नोट बनाइरहेको थिए, भाडामा बसेर त बनाए, नक्कली औषधि बनाइरहेको थिए, भाडामा बसेर बनाए, त्यसको परिचय नखोल्दा कति गाह्रो भयो। घरबेटी फस्ने। एक ठाउँमा कोठामा भाडामा फ्ल्याटमा बसेको केही विद्यार्थी थिए, गलत धन्दा गरिरहेको थिए, परिचय खोलेको थिएन। पुलिसले त्यो भागेर गएपछि पुलिसले समात्नु गाह्रो भयो। भनेपछि तपाईँको कुनै पनि कसैले भाडामा दिँदा व्यापारीलाई सम्झौता गर्नुपर्ने छ भने सानातिना कोठा भाडामा दिएको छ भने परिचय पत्र अनिवार्य लिनुपर्ने हुन्छ। आफ्नो परिचय, कुनै भारतीय नागरिक भए पनि उसको रासन कार्ड या उसको मोबाइल नम्बर अनेक कुरा त्यो लिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूको बिचमा एउटा निवेदन गरेँ र यसैसम्म नयाँ कुरा मैले राख्न अनुमति चाहन्छु। व्यापारीहरूको समस्या, बुटोलको भर्खरै ताजा खबर, 3 दिन अगाडि एउटा व्यवसायीले, सुनचाँदी व्यवसायीले सुन बेचे, पैसा केमा बुझे? क्युआरमा बुझे। विलासिताको करको बिल पनि बनाए, गयो। 13 दिनपछि, 35 दिनपछि त्यो जसले क्युआर पठाएर पैसा यता ट्रान्सफर गरेको थियो सो व्यक्ति गलत रहेछ। मेरो नामको क्युआर मैले पेमेन्ट गरेको राम्रो हुन्थ्यो, मेरो क्युआरमा अर्कोले क्युआर गर्दाखेरि त्यो मान्छे फस्यो, त्यो व्यापारीहरू जेलमा गयो। त्यसलाई फेरि उद्योग वाणिज्य सङ्घ बुटोल, हामी घर बहाल सरकार छन्, केही साथीहरू, न्यायिक साथीहरू काठमाडौँ गएर यसलाई आवाज दिएर उहाँलाई छुटाएर ल्याइयो, 2 लाख धरौटी राखेर। रकम धेरै थिएन, तर क्युआर पेमेन्ट गर्दा पनि तपाईँहरू सजग हुन सबैलाई म आग्रह गर्छु।